अर्थतन्त्रमा सकारात्मक नतिजाहरू देखा पर्न थालेको प्रधानमन्त्री ओलीको दावी। भ्रष्टाचार नियन्त्रण मौखिक प्रतिबद्धता मात्र नभएको प्रष्टोक्ती। विद्युतको बक्यौतालाई लिएर आधारहीन प्रचार नगर्न आग्रह। अख्तियारको क्षेत्राधिकारमा निजी क्षेत्र राख्न नहुने माग गर्दै उद्योग वाणिज्य महासंघद्वारा संसदीय समितिको ध्यानाकर्षण। विधेयकमा निजी क्षेत्र राख्नु संवैधानिक व्यवस्था विपरीत भएको भनाई। र भ्रष्टाचारको मुद्दामा हदम्याद नराख्न राष्ट्रिय स्वतन्त्र पार्टीको माग। त्रिभुवन विश्वविद्यालयलाई राजनीति मुक्त बनाउन नसकेको भन्दै प्रधानमन्त्री ओलीको कार्यक्षमतामाथि प्रश्न। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार गठनको छोटो अवधिमै अर्थतन्त्रमा सकारात्मक नतिजा देखा पर्न थालेको दावी गर्नुभएको छ। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री ओलीले गत वर्षको तुलनामा चालु आर्थिक वर्षको साउन महिनामा राजस्व परिचालन र पुँजीगत खर्चमा वृद्धि भएको बताउनुभयो। उहाँले घर जग्गा कारोबार क्रमशः वृद्धि हुँदै गएको र पुँजी बजारमा उल्लेखनीय सुधार आएको तथा निजी क्षेत्रमा लगानी गर्ने मनोबल सहित उत्साह देखिएको बताउँदै राष्ट्रका घोषित उद्देश्य पूरा गर्न सरकारले लिएको नीतिका कारण यो सकारात्मक संकेत देखिएको दावी गर्नुभयो। उहाँले सरकारले जनतामा निराशा होइन आशा जगाउँदै जाने उल्लेख पनि गर्नुभएको छ।
गत वर्षको तुलनामा चालु आर्थिक वर्षको साउन महिनामा मात्रै पनि राजस्व परिचालन र पुँजीगत खर्चमा वृद्धि भएको छ। यो एउटै महिनाको कुरा गर्दा पनि घर जग्गा कारोबार क्रमशः वृद्धि हुँदै गएको छ। यसैगरी पुँजी बजारमा उल्लेखनीय सुधार आएको छ भने निजी क्षेत्रमा लगानी गर्ने मनोबल सहित उत्साह देखिएको छ। राष्ट्रका घोषित उद्देश्य पूरा गर्न सरकारले लिएको नीतिको यो सकारात्मक सङ्केत हो। यस्ता कुराहरूले अवश्य नै जनतामा निराशा होइन, आशावादिता जगाउँदै जानेछ।
प्रधानमन्त्री ओलीले भ्रष्टाचार नियन्त्रणमा सरकारले लिएको शून्य सहनशीलताको नीति मौखिक प्रतिबद्धता वा देखावटी नभएको पनि स्पष्ट पार्नु भएको छ। उहाँले भ्रष्टाचारको विषय हल्लाको विषय मात्रै बन्नु नहुने भन्दै सरकारले कानुनी अनुसन्धान र नतिजामुखी बनाउने प्रतिबद्धता पनि जनाउनुभयो।
भ्रष्टाचार जन्य गतिविधिलाई निर्मूल पार्न हामीले लिएको यसप्रतिको शून्य सहनशीलताको नीति मौखिक प्रतिबद्धता मात्रै र यो बनावटी देखावटी कुरा होइन, यो बाहिर भन्ने गरेको देखाउन गरेको जस्तो कुरा होइन। त्यस ढङ्गले हामी न भ्रष्टाचार न्यून गर्न सक्छौँ न आर्थिक उन्नति गर्न सक्छौँ। त्यसकारण अहिलेको सरकारले कुनै देखावटी कुरा होइन, यथार्थमा परिस्थितिमा सकारात्मक परिवर्तन ल्याउने काम गर्ने उद्देश्य राख्दछ, त्यस अनुसारको व्यवहार गर्छ। हामीले भ्रष्टाचार नियन्त्रण गर्ने कामलाई क्षणिक प्रचारबाजीको विषय बनाएर होइन, नियन्त्रणका कानुनी प्रक्रिया अपनाएरै
प्रधानमन्त्री ओलीले नेपाल विद्युत प्राधिकरणको डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता एक रुपैयाँ पनि नछाडेर उठाउने पनि प्रश्न पार्नु भएको छ। उहाँले आफ्नो नेतृत्वको सरकारले महसुल नतिरेकै कारण विद्युत काट्दा व्यापार व्यवसायमा असर पर्ने हुनाले मात्रै जिम्मेवारीपूर्वक लाइन जोड्न सुझाएको बताउनु भएको छ। उहाँले सरकार बक्यौता रकम उठाउने पक्षमा भए पनि गलत प्रचार गरिएको भन्दै असन्तुष्टि पनि व्यक्त गर्नुभयो। यस्तै सरकार र विद्युत प्राधिकरण बीच कुनै मतभेद नरहेको दावी गर्दै विद्युत प्राधिकरणमा एउटा व्यक्तिलाई हिरो बनाउनका लागि सरकार विरुद्ध गलत प्रचारबाजी गरिएको बताउनुभयो। उहाँले विद्युतको बक्यौता 22 अर्ब उठाउनु पर्नेमा 6 अर्बमा झारिएको भन्दै यसको सोधीखोजी हुनुपर्ने समेत बताउनु भएको छ।
र पुराका पुरा विद्युत महसुल उठाउनुपर्छ, जति उपभोग गरेको छ त्यस विद्युतको महसुल उठाउनुपर्छ। छोडियो किन? 22 अरब भनियो किन? थिएन भने भनियो किन? महालेखाको प्रतिवेदनमा आयो कसरी? राष्ट्रपति कहाँ बुझाइयो कसरी? संसदमा बुझाइयो कसरी? अनि ठुला कुरा गरेर हुन्छ। त्यसकारण म अहिले पनि भन्न चाहन्छु, फेरि दोहोऱ्याएर भन्न चाहन्छु, विद्युत महसुल सम्पूर्ण महसुल उठाउनु पर्ने महसुल उठाउनुपर्छ। हामीले देशको उद्योगलाई घाटा पर्ने, उत्पादनलाई घाटा पर्ने विद्युतको टर्बाइन बन्द गरेर राख्नु पर्यो। विद्युतको एकातिर उत्पादन बन्द गरेर राख्नुपर्ने, अर्कातिर उद्योग चल्न नदिएर लाइन काट्नुपर्ने। लाइन विद्युत कम भएर लाइन काटे पनि होइन, अनि उद्योग चल्न मात्रै नदिनको कारण के त? विद्युतको लाइन मात्रै काट्नुपर्ने कारण के त? अनि के बार्गेनिङ हो त्यो? 16 अरब छुट दिएर 6 अरब उठाउन चाहिँ यो तमासा चाहिँ के हो त? त्यसर्थ यो प्रचारबाजीको विषय होइन। कसैलाई हिरो बनाउने, कसैलाई के गर्ने यस्ता प्रयासहरूको कुनै अर्थ पनि छैन। ती प्रयासहरू काम पनि लाग्दैन, तर प्रयास चाहिँ जारी छन्। म स्पष्ट भन्न चाहन्छु, बक्यौता हामी उठाउँछौँ, छोड्दैनौँ, तर उद्योग बन्द गरेर होइन, चलाएरै। उद्योग बन्द गरेर बक्यौता उठ्छ भन्ने कुरा होइन।
सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री ओलीले एसपीपी सम्झौताको सम्बन्धमा कसैसँग कुराकानी नभएको स्पष्ट पार्नु भएको छ। त्यस्तै कार्यान्वयनको अनुभव र जनताको इच्छा, आकांक्षा र राष्ट्रको आवश्यकताका आधारमा राजनीतिक दलहरूको सहमतिमा संविधानमा समय अनुकूल परिमार्जन गर्न सकिने पनि स्पष्ट पार्नुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले मन्त्रालयमा फाइलहरू बिना कारण नरोकिने दावी गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा समसामयिक विषयमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिँदै मन्त्री दाहालले मन्त्रालयमा बिना कारण कुनै पनि फाइल नरोकिने दावी गर्नुभएको हो। उहाँले अविरल वर्षाका कारण र कर्मचारीहरूको व्यवस्थापनका कारण श्रावण महिनामा काम गर्न नसकेको जिकिर पनि गर्नुभएको छ। त्यस्तै उहाँले मन्त्रालय कर्मचारीहरूको व्यवस्थापन गर्न लागिरहेको भन्दै कर्मचारीको व्यवस्थापन पछि काममा कुनै समस्या नआउने पनि दावी गर्नुभयो। उहाँले आश्विन महिनासम्ममा सबै ठेक्काहरू लगाइसक्ने लक्ष्य मन्त्रालयले राखेको बताउँदै यस आर्थिक वर्षमा विनियोजित रकमहरू आयोजनाहरूको स्थिति हेरेर क्रमशः अगाडि बढाइने प्रतिबद्धता समेत जनाउनुभयो।
मान्यज्यूहरूले उठाउनु भएको छ भौतिक पूर्वाधार मन्त्रालयमा फाइलहरू रोकिएको भन्ने सन्दर्भमा भर्खरै मात्रै नयाँ वर्ष सुरु भएको छ, नयाँ आर्थिक वर्ष सुरु भएको छ। यो श्रावण महिना त अब यो विभिन्न कारणले गर्दाखेरि बाढी पहिरो, वर्षा, अविरल वर्षा, यी सबै कारणले गर्दाखेरि यो महिना त काम गर्न सक्ने स्थिति भएन र त्यसको साथसाथै हामीले कर्मचारीहरूको पनि व्यवस्थापन गर्नुपर्नेछ, कहाँ कसलाई राख्ने त्यो व्यवस्थापन गर्नुपर्ने भएको छ। त्यो काम पनि हामी गर्न लागिरहेको अवस्था छ। त्यो सबै कुराहरू व्यवस्थित गरिसकेपछि अब कुनै पनि फाइलहरू भौतिक पूर्वाधार मन्त्रालयमा रोकिने छैन। यहाँहरूलाई म यो विश्वास दिलाउन चाहन्छु, कुनै पनि फाइलहरू भौतिक पूर्वाधार मन्त्रालयमा बिना कारण रोकिने छैन। यो समय भनेको वर्षातको समय हो, भर्खर मात्रै श्रावण महिना सकिएको छ, भाद्र महिना मात्रै सुरु भएको छ। आश्विनसम्ममा सम्पूर्ण ठेक्काहरू लगाइसक्ने हाम्रो लक्ष्य रहेको छ र आश्विन महिनासम्ममा गत वर्ष अथवा यो वर्ष विनियोजित भएको रकम जहाँ जहाँ आयोजनाहरूमा विनियोजित भएको छ ती आयोजनाहरूको स्थिति हेरेर हामी क्रमशः ती फाइलहरूलाई चाहिँ बनाएर अगाडि बढाउने हाम्रो लक्ष्य रहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
उहाँले ड्राइभिङ लाइसेन्सलाई राष्ट्रिय परिचय पत्र र नागरिक एपसँग जोड्ने तयारी भइरहेको जानकारी पनि गराउनु भएको छ। राष्ट्रिय सभा सांसदहरूले चाडपर्व नजिकिएसँगै दैनिक उपभोग्य वस्तुहरूको कृत्रिम अभाव, कालोबजारी, मिसावट, मूल्यवृद्धि, बिचौलियाहरूको चलखेल हुन थालेको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। बिहिबारको राष्ट्रिय सभा बैठकमा नेपाली कांग्रेसका राष्ट्रिय सभा सांसद कृष्णप्रसाद पौडेलले यस्तो ध्यानाकर्षण गराउनु भएको हो। उहाँले बिचौलियाहरूको कारण उपभोक्ताहरूको दैनिक जीवनमा असर पर्नुका साथै आम नागरिकमा निराशा र आक्रोश बढेको बताउनुभयो। उहाँले दैनिक उपभोग्य वस्तुका अतिरिक्त चाडपर्व विशेषमा उपभोग गरिने वस्तुहरूको आपूर्ति सहज बनाउन, मूल्य नियन्त्रण गर्न र बिचौलियाहरूलाई कानूनी दायरामा ल्याउन तथा बजारमा उपभोक्ताहरूको सहज र सरल पहुँच विस्तार गर्न सुझाव दिनुभयो।
सम्माननीय अध्यक्षज्यू, चाडपर्व नजिकिएसँगै दैनिक उपभोग्य वस्तुहरूको कृत्रिम अभाव, कालोबजारी, मिसावट, मूल्य वृद्धि, बिचौलियाहरूको चलखेल समेतका कारणले उपभोक्ताहरूको दैनिक जीवनमा असर पर्नुका साथै आम नागरिकमा निराशा र आक्रोश बढेको छ। यस्तो अवस्थाको अन्त्यका लागि दैनिक उपभोग्य वस्तुका अतिरिक्त चाडपर्व विशेषमा उपभोग गरिने वस्तुहरूको आपूर्ति सहज बनाउन, मूल्य नियन्त्रण गर्न, बिचौलियाहरूलाई कानुनी दायरामा ल्याउन र बजारमा उपभोक्ताहरूको सहज र सरल पहुँच विस्तार गर्नु आवश्यक छ।
सांसद पौडेलले उपभोग्य वस्तुहरूको आपूर्ति प्रणालीलाई सहज, सरल र व्यवस्थित बनाई उपभोक्ताहरूको हित प्रवर्धन गरिनुपर्ने र नीतिगत तथा संरचनागत तथा व्यवहारगत समस्याहरूको पहिचान गरी उपभोक्ताले महसुस गर्ने गरी समस्याको समाधान समयमै गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। बैठकमा नेपाली कांग्रेसका अर्का सांसद कमला पन्तले देशभर डेंगू र हैजाको प्रकोप फैलिएको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो।
उहाँले हैजा र डेंगू फैलिनुको कारण पत्ता लगाई संसदमा जानकारी गराउन राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालसँग रुलिङ माग गर्नुभएको छ।
देशभरि डेङ्गु प्रकोपले जनता हैरान छन्। डेङ्गु प्रकोपको असर, प्रभाव र समस्या कहाँ कहाँ कति छ त्यो जान्न चाहन्छु म। हामीसँग विवरण छैन। हामीलाई थाहा छ डेङ्गुले नेपाली जनताहरूलाई धेरै दुःख दिएको छ, हरेक जिल्लामा पुगिसकेको छ र हैजा फैलिएको छ। हैजाको प्रकोप कहाँ कहाँ पुगेको छ, कारण के हो, त्यो कारण पत्ता लगाएर सरकारको जवाफको निम्ति अध्यक्षज्यूको रुलिङ होस्।
सांसद पन्तले लामो समयसम्म सरकारको ध्यानाकर्षण गराउनका निम्ति रुलिङ भए पनि सरकारले चासो नदेखाएको भन्दै आपत्ति पनि जनाउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकारमा निजी क्षेत्र राख्न नहुने माग गर्दै संसदीय समिति सामु गुहार मागेको छ। निजी क्षेत्रमा हुने भ्रष्टाचारको अख्तियारले छानबिन गर्न पाउने कि नपाउने भन्ने व्यवस्थाका लागि बहस भइरहेका बेला निजी क्षेत्रले भने अख्तियारको मागको विरोध गर्दै संसदीय समितिमा गुहार मागेको हो। निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था नेपाल उद्योग वाणिज्य महासंघले संसदको राज्य व्यवस्था तथा सुशासन समितिलाई ध्यानाकर्षण गराउँदै अख्तियारको क्षेत्राधिकारमा निजी क्षेत्र राख्न नहुने उल्लेख गरेको छ। यसअघि अख्तियारले निजी क्षेत्रको भ्रष्टाचार समेत हेर्न पाउनुपर्ने माग गरेको थियो। राज्य व्यवस्था समितिमा विचाराधीन भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक र अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2076मा निजी क्षेत्रका सम्बन्धमा सरकारले गरेका व्यवस्था जस्ताका तस्तै पारित भए निजी क्षेत्र प्रत्यक्ष प्रभावित हुनुका साथै संवैधानिक व्यवस्था विपरीत हुने महासंघको भनाइ छ। महासंघले निजी क्षेत्रले आफ्नै पुँजी, ज्ञान, श्रम र सिपको लगानीबाट मुलुकको आर्थिक विकासको लक्ष्य पूरा गर्न ठूलो सहयोग पुगेको भन्दै लगानी मैत्री कानूनी प्रबन्धबाट नै स्वदेशी र विदेशी लगानी आकर्षित हुने स्मरण पनि गराएको छ। धनुषा र सिराहा जिल्लालाई जोड्ने कमला नदीमा नयाँ पुल निर्माणको माग गर्दै आमरण अनसन बसेको आज तेस्रो दिन पनि सरकारले चासो नदेखाएको अनसनरत युवाहरूको गुनासो रहेको छ। अनसनको तेस्रो दिन बिहिबार पनि सरकारले चासो नदेखाएको उनीहरूले बताएका हुन्। युवाहरूको स्वास्थ्य अवस्था बिग्रिँदै गइरहेको चिकित्सकहरूले बताएका छन्। अनसनमा बसेका युवाहरूको स्वास्थ्य स्थितिको चेक जाँचका लागि पुगेका चिकित्सक विपिन कुमार यादवले अनसनकारी युवाको स्वास्थ्य स्थिति कमजोर हुँदै गइरहेको बताउनु भएको छ। उहाँका अनुसार खाना नखाएकाले उनीहरूमा ग्लुकोज तथा पानीको मात्रा अभाव देखिएको छ।
तऽ अनशनमे ओसब खाना पीना न खाइ के तऽ ओहि दुआरे स्वास्थ्य पूरा बिगड़ल रहल। ओहि दुआरे हमसब ओकरा सलाइन पानी करि रहल छियै। कैलाकि बिना पानीके आदमी नहि बाँचि सकै। ताहि दुआरे सलाइन पानी हमसब NS RL DNS इहे सब चलाबि रहल छी। अहाँ सबके मतलब जल्दीसँ जल्दी ओसब नहि खाना उना खैतै, पानी उनी नहि पीतै, ओकरा सबके समस्या औरो बिगड़ि सकै। ओहिके लागि ओकरा सबके समस्याके लेल कहबी तऽ पानी नहि पीतै तऽ किडनी सबमे समस्या हो सके, ग्लूकोज सबके मात्रा नहि पुगतै तऽ ब्रेनो सब मतलब मे आवश्यकता गम्भीर हो सकै। एहि दुआरे ओकरा सबके जल्दीसँ जल्दी मतलब ई समस्या सबके समाधान कऽ कऽ अपन ई सब अनशन सब तोड़ऽके प्रयास कयल जाय।
यता आन्दोलनको नेतृत्व गरिरहेका प्रवीण यादवले मुख्यमन्त्री सतीश कुमार सिंहले युवाहरूको अनसनलाई स्टन्टको संज्ञा दिएको प्रति दुःख व्यक्त गर्नुभएको छ। आमरण अनसनमा बसेको 3 दिन भइसक्दा समेत प्रदेश सरकारबाट हालखबर बुझ्न समेत कोही नआएको पनि दुखेसो पोख्नुभयो।
आज अनसनको तेस्रो दिन हामीसँग सरकारका कुनै पनि प्रतिनिधिहरूले सम्पर्क गर्न आउनु भएको छैन र हाम्रो मागप्रति निकै उदासीन उहाँहरू, हामीसँग कुनै कन्ट्याक्ट भएको छैन। त्यसरी सुरु दिन नै भौतिक मन्त्री आउनु भएको थियो, त्यसपछि उहाँले अधुरै कुराहरू भनेर जानुभयो। अब स्टन्टबाजी के छ कसरी छ उहीँलाई भन्नु, हामी अब यो भन्दा भन्दै थाकिसक्यो एक्सप्लेन गर्दा गर्दै। अब राम भगवान जस्तो छाती चिरेर देखाउने पनि होइन, उहाँले अब के सोच्नुहुन्छ अब उहाँ अब सोच्नुहोस्, हामी केही भन्नु छैन।
उहाँले अनसन बसेको पहिलो दिन भौतिक मन्त्री सरोज यादव भेट्न आए पनि आफूहरूको माग सम्बोधन गर्ने प्रयास नगरेको आरोप पनि लगाउनुभयो। प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीले भ्रष्टाचारको मुद्दामा हदम्याद नराख्न माग गरेको छ।
बिहिबार बसेको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टी भ्रष्टाचारको मुद्दामा हदम्याद राख्न नहुने पक्षमा स्पष्ट रूपमा उभिएको बताउनु भएको हो। उहाँले नीतिगत निर्णय भनी मन्त्री परिषदबाट निर्णय भएर भ्रष्टाचार हुने गरेको भन्दै त्यसरी मन्त्री परिषदबाट निर्णय गर्ने क्रम रोकिनुपर्ने माग गर्दै नीतिगत निर्णयको परिभाषा गरिनुपर्ने पनि बताउनु भएको छ।
म आफ्नो तर्फबाट, आफ्नो दलको तर्फबाट सिङ्गो सदनलाई र सिङ्गो देशलाई जानकारी गराउन चाहन्छु कि भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद मान्य हुने छैन। नो if no but, हाम्रो कुरा क्लियर कट, 5 वर्ष लागू हुने छैन। म सिङ्गो देशलाई यो जानकारी गराउन चाहन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले 2 हप्तादेखि राज्यका विभिन्न तहमा दलितको सहभागिताको माग गर्दै माइतीघरमा आन्दोलन गर्दै आएका अभियन्ता खगेन्द्र सुनारलाई प्रहरीले पक्राउ गरेको भन्दै आपत्ति पनि जनाउनु भएको छ। उहाँले दलितहरूले आफ्नो हक माग्नु गलत हो भनी सरकारलाई प्रश्न समेत गर्नुभएको छ। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद सुमना श्रेष्ठले त्रिभुवन विश्वविद्यालयलाई राजनीति मुक्त बनाउन नसकेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यक्षमतामाथि प्रश्न उठाउनुभयो। उहाँले त्रिभुवन विश्वविद्यालयको एउटा विभागमा विभागीय प्रमुख नियुक्तिको विषयलाई लिएर असुरक्षा बढेको भन्दै राजनीतिकरणका कारण दुर्दशा निम्तिएको बताउनु भएको हो। उहाँले शिक्षक तथा प्राध्यापकले राजनीति गर्नुपर्छ भन्दै सेनापतिको रूपमा प्रधानमन्त्री बोल्दै हिँडेको भन्दै त्रिभुवन विश्वविद्यालयमा असुरक्षा हुनुमा प्रधानमन्त्रीको कार्यक्षमतामा प्रश्न उठेको बताउनुभयो।
त्रिभुवन विश्वविद्यालयमा सुरक्षा भएन, गुण्डाहरूले फोन गरेर धम्क्याए भनेर, त्यो पनि केसको लागि? एउटा विभागीय प्रमुखको पदको लागि। यो दलीय राजनीतिकरणले देखाएको एउटा निम्त्याएको दुर्दशा हो सभामुख महोदय। शिक्षालयमा दल चाहिन्छ भनेर अहिले सेनापतिका रूपमा सबै ठाउँमा बोल्दै हिँड्ने, दलगत हुनुपर्छ, राजनीति चाहिन्छ, शिक्षकहरूले राजनीति गर्नुपर्छ, प्राध्यापकले गर्नुपर्छ भन्ने सेनापति को हुनुहुन्छ? अहिलेका प्रधानमन्त्री। जरोमा पनि उही, टुप्पोमा पनि उही। यसमा कार्यक्षमता, प्रधानमन्त्रीज्यूको कार्यक्षमता भएन भनेर नभन्नु पर्ने कारण चाहिँ के छ बताइदिनु पर्यो।
सांसद श्रेष्ठले शिक्षालयमा राजनीति पस्न दिनु नहुने पनि स्पष्ट पार्नु भएको छ। बैठकमा स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले सत्तारूढ दलहरू नेपाली कंग्रेस र नेकपा एमालेलाई त्रिभुवन विश्वविद्यालयको सम्पत्ति आधा आधा बाँडेर पार्टी कार्यालय बनाउन सुझाव दिनुभयो। उहाँले नेपाली विद्यार्थीलाई विदेशमा लखेटेर त्रिभुवन विश्वविद्यालयमा भागबण्डाको राजनीति गरेको भन्दै सम्पत्ति बाँडफाँड गरेर दलको नाममा दर्ता गर्न र पार्टी कार्यालय खोल्न सुझाव दिनुभएको हो। उहाँले भ्रष्टाचारको मुद्दामा हदम्याद राख्ने कोसिस भइरहेको भन्दै ठूला दलहरूले आफूलाई चोख्याउनका लागि हदम्याद राख्न लागि आरोप पनि लगाउनुभयो।
पढेलेखेको कारणले त्रिभुवन विश्वविद्यालयको जुन दशा दुईटा दलले गर्नुभएको छ, म आग्रह गर्न चाहन्छु सभामुख मार्फत कि दुईटा दलले आधा आधा सम्पत्ति बाँटौँ र आधा आधामा पार्टी अफिस बनाउँ। अनि किनकि आधा काङ्ग्रेस बाटो, आधा एमाले बाटो, किनकि विद्यार्थीलाई त सबैलाई विदेशमा लखेटेकै हो र दुई दलको अहिले सरकार छ, त्यसकारण यही मौका छ कि त्रिभुवन विश्वविद्यालयमा त्यत्रो 3300 रोपनी जग्गा छ, आधी आधी बाँटौँ र आफ्नो नाउँमा दर्ता, दलको नाउँमा दर्ता गरौँ, किनकि यो देश जनताको होइन दलको मात्र हो। तेस्रो कुरा, यो भ्रष्टाचारको मुद्दामा जुन म्याद र हद राख्ने कोसिस भइरहेछ, यो ठुला दलले 48 सालदेखि सरकार चलाएको कारणले आफूलाई चोख्नेलाई 5 वर्षको समय राखेको छ। त्यस कारणले यो भ्रष्टाचार भनेको भ्रष्टाचार हो, चाहे जहिले पनि गरोस्, जहिले पनि थाहा होस्, थाहा यदि 50 वर्षपछि भयो भने त्यो भ्रष्टाचारको मुद्दा भ्रष्टाचारको मुद्दा हुन्छ, त्यसलाई चोख्याउन मिल्दैन। जुन 5 वर्षको समय दिएर भ्रष्टाचारलाई चोख्याउने र भ्रष्टाचार संरक्षक देश बनाउन खोजिएको हो, त्यो देशको लागि हाम्रो आपत्ति छ कि त्यस्तो हामी बन्न दिनु हुँदैन।
सांसद सिंहले भ्रष्टाचारलाई चोख्याउने र भ्रष्टाचार संरक्षक देश बनाउन खोजिएको भन्दै त्यसप्रति आपत्ति समेत जनाउनु भएको छ। गृहमन्त्री रमेश लेखकले वर्तमान सरकार जनतालाई डेलिभरी दिनका लागि बनेको दावी गर्नुभएको छ। सिराहा र धनुषामा आयोजना हुन लागेका विभिन्न कार्यक्रममा सहभागी हुन बिहिबार बिहान जनकपुर पुग्नुभएका गृहमन्त्री लेखकले संविधानको कार्यान्वयन, समावेशितालाई थप सुदृढ गर्ने, विकास निर्माणका कामहरूलाई द्रुत गति दिने उद्देश्यका साथ नयाँ समीकरण बनेको दावी गर्नुभएको छ। उहाँले सरकार मुलुकमा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको लक्ष्य प्राप्ति गर्ने दिशामा अघि बढेको बताउनुभयो। गृहमन्त्री लेखकले प्रदेशका प्रहरी समायोजन सहितका समस्या समाधानका लागि संघीय प्रहरी कानून संशोधन हुने गरी नयाँ कानून बनाउन लागि पनि जानकारी दिनुभएको छ। नयाँ प्रहरी कानून बनाउन मन्त्रालयबाट निर्णय गरी अर्थ मन्त्रालयमा पठाइसकेको र विभिन्न मन्त्रालयको सहमतिपछि संसदमा पेश हुने जिकिर गर्नुभयो।
अब यो सङ्घको प्रहरी कानुन संशोधन गर्ने गरेर नेपाल प्रहरी ऐन 2012 आवश्यक संशोधन गर्ने, परिमार्जन गर्ने, नयाँ कानुन नै नयाँ बनाउने गरेर मैले मन्त्रालयबाट निर्णय गरेर अगाडि बढाइसकेको छु। त्यो अर्थ मन्त्रालयमा गएको छ। विभिन्न मन्त्रालयहरूको सहमतिपछि त्यो संसदमा जान्छ।
गृहमन्त्री लेखकले प्रहरी सम्बन्धी संघीय ऐनमा संशोधन परिमार्जन गरेर प्रहरीको समायोजन र प्रदेश प्रहरी गठन तथा समायोजनका कामहरू हुने दावी पनि गर्नुभएको छ। साताको अन्तिम कारोबार दिन शेयर बजार सामान्य अङ्कले उकालो लागेको छ। बिहिबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 6.01 अङ्कले उकालो लागेर 2974.46 अङ्कमा पुगेको हो। कारोबार भएका कुल 13 उपसमूह मध्ये 6 उपसमूहको शेयर मूल्यमा गिरावट आउँदा 7 उपसमूहको शेयर मूल्य भने बढेको छ। ठूला कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 3.75 अङ्कले उकालो लागेर 533.86 अङ्कमा पुगेको हो। कुल 4,09,51,000 किता शेयर 19 अर्ब 16 करोड 6 लाख रुपैयाँ बराबरमा खरिद बिक्री भएका छन्। नेप्सेका अनुसार Taragaun Regency Hotel, Narayani Development Bank, Jyoti Vikas Bank, Karpoori Development Bank, Sindhu Vikas Bank, Saptakoshi Development Bank, 3 Star Hydro पावरको share मूल्यमा 10%ले वृद्धि भई सकारात्मक सर्किट लागेको छ। यता एसपीएल डिभेन्चर सेयर मूल्य 10%ले घटेर नकारात्मक सर्किट लागेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। अर्थतन्त्रमा सकारात्मक नतिजाहरू देखा पर्न थालेको प्रधानमन्त्री ओलीको दावी। भ्रष्टाचार नियन्त्रण मौखिक प्रतिबद्धता मात्र नभएको प्रष्टोक्ती। विद्युतको बक्यौतालाई लिएर आधारहीन प्रचार नगर्न आग्रह। अख्तियारको क्षेत्राधिकारमा निजी क्षेत्र राख्न नहुने माग गर्दै उद्योग वाणिज्य महासंघद्वारा संसदीय समितिको ध्यानाकर्षण। विधेयकमा निजी क्षेत्र राख्नु संवैधानिक व्यवस्था विपरीत भएको भनाई। र भ्रष्टाचारको मुद्दामा हदम्याद नराख्न राष्ट्रिय स्वतन्त्र पार्टीको माग। त्रिभुवन विश्वविद्यालयलाई राजनीति मुक्त बनाउन नसकेको भन्दै प्रधानमन्त्री ओलीको कार्यक्षमतामाथि प्रश्न। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।